सन्त भ्यालेन्टाइन सामान्यतया भ्यालेन्टाइन्स डेका रूपमा प्रख्यात दिन हो फेब्रुअरी 14। सन्त भ्यालेन्टाइनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14लाई विश्वभरिका थुप्रै देशहरूमा भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवसका रूपमा मनाइन्छ। पश्चिमी मुलुकहरूमा त नयाँ वर्षपछि धेरैले मनाउने बिदा नै भ्यालेन्टाइन्स डे भएको पनि विश्वास गरिन्छ। पश्चिममा संस्कृति भए तापनि नेपालमा पनि भ्यालेन्टाइन्स डेले बिस्तारै जरो गाड्दै गइरहेको छ। 14 फेब्रुअरीको दिनमा मनाइने यो दिवसमा प्रेम प्रस्ताव राख्ने र प्रेम सन्देश लिने दिने र जीवनसाथी नै रोज्ने पनि गरिन्छ। यो दिन कहाँबाट सुरु भयो, किन र कसरी मनाउने गरियो भन्ने कुरा कतिपयलाई अवगत नहुन पनि सक्छ। यो दिन कसरी सुरुवात भयो भन्ने बारेमा विभिन्न तथ्यहरू फेला पनि परिरहेका छन्, जसको कथा निकै अनौठो तथा रोमाञ्चक पनि छन्। भ्यालेन्टाइन्स डे पछाडि एउटा दुखद इतिहास पनि लुकेको छ, जुन हामी मध्ये कतिपयलाई जानकारी नहुन पनि सक्छ। यो दिन सुरु हुनुको पछाडि भ्यालेन्टाइनको then त छ नै, तर भ्यालेन्टाइन को हुन् र उनको के योगदानले गर्दा यो दिनलाई विशेष रूपमा मनाउन थालियो भन्ने कुरा भने थुप्रै विचारहरू भेटिएका छन्, जसमध्ये एक क्रिस्चियन शहीदहरूलाई भ्यालेन्टाइनको पदवी दिने गरिएको र तिनै शहीद भ्यालेन्टाइनहरूको सम्झनामा भ्यालेन्टाइन्स डे मनाउन थालिएको भन्ने क्रिस्चियनहरूको दाबीलाई क्रिस्चियनहरूले सदैव जोड दिइरहेका छन्। तर सर्वमान्य रूपमा भन्ने हो भने रोमका पुजारी सन्त भ्यालेन्टाइनको सम्झनामा यो दिनलाई भ्यालेन्टाइन्स डेका रूपमा मनाउने गरिएको कुरा पनि बढी नै जोड दिएको पनि पाइन्छ। इसाई पूर्वक 269मा रोमका पुजारी सन्त भ्यालेन्टाइनलाई प्रेम गरेको र प्रेम गर्नेहरूको विवाह गराएको आरोपमा राजा क्लाउडियसको आदेशमा फेब्रुअरी 14कै दिनमा मृत्युदण्डको सजाय भएको थियो। त्यसैले प्रेम गर्नेहरूको चाडको रूपमा पनि यो दिनलाई भ्यालेन्टाइनको सम्झनामा भ्यालेन्टाइन्स डे भनेर मनाइएको पनि पाइन्छ। जतिबेला राजा क्लाउडियसले रोममा शासन गर्दथे, त्यतिबेला त्यहाँका युवाहरूलाई प्रेम गर्न र विवाह गर्न बन्देज लगाइएको थियो। क्लाउडियसको सोच संसारलाई नै राज गर्ने थियो, जसका लागि उनले रोमका युवाहरूलाई सैनिकमा भर्ती गराएर युद्ध गर्न चाहन्थे। तर त्यस समयमा पनि आफ्ना युवाहरू आफ्ना श्रीमतीको इच्छा र सन्तानको मायाले गर्दा युद्धमा जानका लागि सैनिकमा भर्ती हुन छाडिरहेका थिए। शासकहरू क्रूर हुन्छन् र उनीहरू आफ्नो फाइदाका लागि जस्तोसुकै कार्य पनि गर्न पछि पर्दैनन्। त्यसैले यिनले पनि यस्तै गरे प्रेम र विवाह नै प्रतिबन्ध लगाइदिए। राजा क्लाउडियसले सबै चर्चहरूमा विवाह नगराउन उर्दी जारी समेत गराएका थिए त्यसबेला। तर सन्त भ्यालेन्टाइनलाई यो कुरा भने मन परिरहेको थिएन, न त युवाहरूलाई नै यो कुरा मन परेको थियो। तर यसको विरोध गर्ने कसले? यस्तैमा प्रेम समर्थक व्यक्तिगत स्वतन्त्रताका पक्षधर भ्यालेन्टाइन जीवनका प्रत्येक पक्षहरूलाई आनन्द र प्रेमपूर्वक भोग्ने कुरामा विश्वास राख्दथे। भ्यालेन्टाइनका समर्थकहरू पनि मानवता प्रेमी, कर्मठ र युवा युवतीहरूको संख्या पनि व्यापक थियो, किनकि उनको शिक्षा प्रेम र भाइचारासँग सम्बन्धित थियो। उनीहरू प्रेमलाई पूजाको रूपमा हेर्ने गर्दथे। यस्तोमा राजा क्लाउडियसले भने 17 वर्ष पुगेका सबै सैनिकलाई भर्ती हुन र प्रेम र विवाह गर्न नै प्रतिबन्ध लागेपछि कैयौं युवाहरू घरभित्र नै लुकेर बस्न बाध्य भएका थिए त्यति बेला। यस्तोमा प्रेमका पुजारी भ्यालेन्टाइनले भने यसको विरुद्धमा जाने निर्णय गरे। उनले राजाको विरोध गर्ने विचार गरे र उनको नजरमा प्रेम र विवाह भनेको पवित्र बन्धन थियो, जसलाई निषेध गर्नु उनको दृष्टिकोणमा गलत पनि थियो। यसैले भ्यालेन्टाइनले गुप्त रूपमा प्रेम जोडीहरूको विवाह गराइदिन थाले। उनले राजाको कदम विरोध स्वरूप यस्तो विवाह एउटा अभियानको रूपमा नै चलाएका थिए। यस्तो विवाह राति राति मात्रै हुने गर्दथ्यो। उनकहाँ विवाह गर्न बाबुआमा नै चाहिँदैन थियो, न त साथीभाइ इष्टमित्रहरू नै आउने गर्दथे। केवल भगवानलाई साँची राखेर उनीले विवाह गरिदिन्थे। तर यो सिलसिला धेरै दिन रहन भने पाएन।
राम्रो काम गर्ने मित्रसँग शत्रु पनि बढ्छन् भने झैँ उनमा पनि यही कुरा लागू भयो। उनैका आफन्तहरूले उनको त्यो कामको रिपोर्ट राजाकोमा पुर्याइदिए। राजा क्लाउडियसले उनलाई तुरुन्तै बन्दी बनाए, तर भ्यालेन्टाइन अलिकति पनि डगमगाएका भने थिएनन्, किनकि उनको नजरमा उनले गल्ती वा पाप भने गरेका थिएनन्। उनले त केवल दुई आत्माको मिलनमा सहयोग गरेका थिए। त्यसपछि क्लाउडियसले भ्यालेन्टाइनलाई जेल पठाएर उनलाई मृत्युदण्डको सजाय सुनाए। तर पनि उनी खुसी खुसी बाँचेका थिए जेलमा। उनलाई धेरै मानिसहरू जेलमा भेट्न आउँदथे, जसमध्ये जेलरकी छोरी पनि एक थिइन्। भेट गर्ने क्रममै भ्यालेन्टाइन र जेलरकी छोरीको बीचमा पनि बिस्तारै आत्मीयता बढ्यो र उनीहरू बीच प्रेम भयो। तर दुर्भाग्य भ्यालेन्टाइनलाई फेब्रुअरी 14 को दिनमा फाँसीको सजाय सुनाइयो। आफ्नो जीवनको अन्तिम दिन अर्थात् मृत्युभन्दा अगाडि भ्यालेन्टाइनले जेलरकी छोरीलाई अन्तिम सन्देश पठाएर आफू संसारबाट बिदा हुँदै गरेको जानकारी गराएका थिए। उनले चिठीको अन्तिममा लेखेका थिए, तिम्रो भ्यालेन्टाइन। त्यसैले फेब्रुअरी 14लाई भ्यालेन्टाइनको सम्झनामा भ्यालेन्टाइन्स डेका रूपमा मनाउन थालिएको बताइन्छ।